अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका साथै यसलाई निशुल्क गर्नेतर्फ नीतिगत पहल कदमी आवश्यक भएको बताउनु भएको छ। अरब सागरको प्रणाली पश्चिमी वायु र मोन्था चक्रवातका कारण झण्डै एक हप्तासम्म बदली वर्षा र हिमपात भएर मौसम खुलेको 2 दिनमा फेरि पश्चिमी वायुको प्रभाव देखिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ यातायात र भान्सालाई विद्युतीकरणमा परिणत गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज यहाँ शिष्टाचार भेटवार्ता गर्नुभएको छ। डाक्टर निकोलस भूषाललाई प्रहरीले गोर्खाबाट पक्राउ गरेको छ। भूषाललाई रानीवन क्षेत्रको सरस्वती आश्रमबाट पक्राउ गरिएको गोर्खाका प्रहरी नायब परीक्षक भरत बहादुर विकले जानकारी दिनुभएको छ। जो सामान्य घटेको शेयर बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.64 अङ्कले घटेर 2595.24 बिन्दुमा झरेको छ। जेएनजी आन्दोलनका कारण बीचैमा रोकिएको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगका बाँकी खेलहरू आउँदो 26 गतेदेखि 29 गतेसम्म हुने भएको छ। रोलवालिङ हिमशृङ्खलामा पहिरोमा परी घाइते भएका छ उद्धार गरिएको छ। 2 विदेशी 3 नेपाली नागरिकको आज हेलिकप्टर मार्फत उद्धार गरिएको हो। हरिवंश आचार्य, सीताराम कट्टेल, जितु नेपाल, सागर लम्साल, सी निरौला र रजनी गुरुङलाई शीर्ष भूमिकामा लिएर फिल्म 5 पाण्डव बन्ने भएको छ।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।